हेलो हेलो साथीहरू, आज म चाहिँ यो प्रतिनिधि सभाको चुनावमा भोट हाल्न जाँदैछौँ। म पनि जाँदैछु। यहाँ अगाडि हामी सबै धेरै छौँ। यहाँ हाम्रो निर्वाचन क्षेत्र चाहिँ 2 नम्बर क्षेत्र पर्छ। हामी फिदिम नगरपालिकाको वडा नम्बर 5 मा जाँदैछौँ। अब स्थानीय चुनाव अस्ति भइसक्यो। स्थानीय चुनावमा भन्दा यो फरक मलाई लागेको छ, तर मलाई पनि त्यति राम्रो चाहिँ थाहा छैन। 4वटा मतपत्र हुन्छ भन्ने मलाई थाहा छ। त्यसमा अब प्रदेश र प्रदेश सदस्य के के समानुपातिकलाई भोट हाल्ने कुरो छ। हामी यहाँ अब हाम्रो सल्लाह हुँदै जाँदैछ र अगाडि राम काका हुनुहुन्छ र अझ अगाडि बुवाहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ। अहिले हामी चाहिँ पल्लोटारबाट सर्स्युङला शिवदर प्राविमा चाहिँ हाम्रो भोटिङ गर्ने केन्द्र भएकोले त्यहाँ हामी जाँदैछौँ। मेरो यो पहिलो भ्लग हो चुनाव भोट हालेको चाहिँ। योभन्दा अगाडि यस्तो भ्लग भएको थिएन। अगाडि हुनुहुन्छ हाम्रो काकाहरू हुनुहुन्छ, त्यहाँ तल चाहिँ बुवा र काकीहरू हुनुहुन्छ। हामी 4-5 जना जाँदैछौँ। यो चुनावमा चाहिँ हामीलाई मुख्य समस्यामा चाहिँ हामी यो गाडी सवारी साधनको हो। यहाँको अब नेताहरूले चाहिँ अलिकति यो कुरालाई चाहिँ ध्यानमा राखेर मतदाताहरूलाई चाहिँ यो भोटिङ केन्द्रसम्म पुर्याउने काम गरिदिए साह्रै राम्रो हुन्थ्यो। किनभने अब सबै हाम्रो नर्मली गाडीहरू चल्न नपाउने प्रशासकीय के यो नियमहरू छ यसमा, तर यसको लागि चाहिँ अलिक सहज भएन। किनभने घर घरमा धेरै छन् भोटर्सहरू, तर पनि भोटिङ केन्द्रसम्म जान नसक्ने अवस्थाले गर्दाखेरि देशभरि कति बुढाबुढीदेखि लिएर हिँड्न नसक्नेहरूले भोट दिनबाट आफूले रुचाएको व्यक्तिलाई जिताउन सकिरहेका छैनन्। र माथि हाम्रो दुईजना आदित्य बोरो र हाम्रो जेठो आउँदै गरेको देख्दैछु। उहाँहरूले चाहिँ अब यहाँ मान्छे ओसार्ने हो कि के हो, यो हाम्रो प्राइभेट हो, यो नेताले कुनै भी उ गरेको सवारी साधन होइन, होकमा खोला हो यो, होकमा खोला। अब यहाँ चाहिँ अलिकति यो गाउँ एरिया भएकोले बाइकहरू अलिकति प्रशासनले पनि छुट दिएको छ। किनभने यहाँ हाम्रो बुवा एकदमै 80 वर्षको बुवा हुनुहुन्छ, उहाँ चाहिँ हिँड्नमा अलिक समस्या भएकोले बाइकमा जाँदै हुनुहुन्छ र दुईवटा मात्रै बाइक भएकोले हामी चाहिँ काका र म चाहिँ हिँडेर जाँदैछौँ। उहाँहरू बाइकमा जान्छन्। उहाँहरू अब दुईजना चढ्दै हुनुहुन्छ आदित्य ब्रोकोमा।
काका अब अलिक यसो गरेर पो चढ्नु पर्ने भयो त।
ल राम्ररी जानु है, नलडी।
ल ल, खुट्टा चाहिँ थप्छौँ ल यहाँनिर।
यो हामीलाई चाहिँ एकदमै समस्याको रूपमा देखिएको चाहिँ यो चाहिँ सम्बन्धित निकायहरूले अलिकति बुझेर यो भोट चुनावको दिन चाहिँ यो सवारी साधनको एकदमै समस्या भएको कारणले अलिकति यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ मध्यनजर गरिदिए हामीलाई एकदमै सहज हुने थियो। अब हामी राम काका र म चाहिँ हिँडेर जाँदैछौँ, किनभने बाइक चाहिँ दुईवटा मात्रै आएकोले हामी हिँडेर जाँदैछौँ। राम काका
हामी के गर्नु, पुरानो बाटो हिँडौँ।
हुन्छ। आज हामी यहाँ यो चाहिँ पाँचथर फिदिम रिङ रोड हो। यो उकालो चाहिँ हकमा खोलादेखि उकालो लाग्यो। अब हामी चाहिँ यो एकदमै पुरानो बाटो, यो माथि के बाटो भन्छ काका, यो नुनथला निस्किन्छ यो बाटो माथि हाम्रो अम्बिका बाजेको घरमा निस्किन्छ। हामी चाहिँ यो बाटो जान्छौँ। यो अलिक सर्टकट छ, घाम पनि हुँदैन यसमा। पहिला यो हाम्रो फिदिम रिङ रोड नहुँदासम्म हामी घाँस दाउरा यो बोक्नेदेखि भारी बोक्ने यो लुम्फाबुङ सिवा र 8 नम्बर क्षेत्रका मानिसहरू चाहिँ यही बाटो हिँड्ने हो। पहिला धेरै राम्रो बाटो, ठुलो बाटो हो यो, तर अहिले यो रोडको सुविधा आएपछि सबै गाडीमा हिँड्ने, अटोमा हिँड्ने भएकोले अलिकति यो ओझेलिन लागेको छ बाटो।
ल यो त हाम्रो साह्रै पुरानो 9 नम्बर 1 नम्बरको सिँचाइको कुलो है यो चाहिँ।
यो चाहिँ यो कुलोले धेरै खेती रोप्छ होइन,
यो जति खेतीमा कुलो नै छैन,
यो जति खेती रोप्ने कुलो छैन। यो फलाटे सर्स्युलादेखि सबै खेतहरू यो कुलोले रोप्छ।
अहिले मात्रै अलिक सुकेको छ।
यो कुलो हो, फलाटे कुलो। यो चाहिँ सिमलको बोट हो। यो सिमलको बोट चाहिँ एकदमै पुरानो थियो। यो चाहिँ डाँडामा भएको कारणले यो ढाल्न र काट्न पाइँदैन। यो दुर्लभ रुखमा पर्छ। यो दुर्लभ चाहिँ किन पर्यो भन्दाखेरि यो रुखमा चाहिँ प्राय यो भल्चर भन्छ नि, यो के गिद्धहरू ठुलो त्यो गरुडहरू आएर बस्ने भएकोले र त्यो ठुलो गिद्धले चाहिँ तपाईँको हावामा भएको यो प्रदूषण चाहिँ उसले खाइदिने र वातावरण सफा राख्छ भन्ने वैज्ञानिक कारण छ। त्यही कारणले यो रुख काट्न मनाइ छ। हाम्रो कान्छा काका जाँदै हुनुहुन्छ। यो खेत चाहिँ हाम्रो लीला बाजेको खेत हो। यो आमडाँडाको खेत हो, यसलाई आमडाँडा भन्छ। यो माथि चाहिँ याक्सा हो, बस्ने ठाउँ। पहिला मैले यहाँ बौसे गरेको पोहोरको साल।
आइपुगिहाल्यो। जेठाको तिम्रो बिहा ल।
जेठो आयो। अब हाम्रो चाहिँ पैदल यात्रा समाप्त भएको जस्तो जानकारी पाएँ मैले। यहाँबाट हामी अब बाइकमा जान्छौँ। ल म चाहिँ अब बाइकमा चढेँ,
यहाँ कान्छो आयो नि त।
अशोक पनि आयो। अब ल
तिर पुगेर हामी हेर्दै
जाउँ, ऊ यहाँ आयो नि त कान्छो।
तर उहाँ पर्तिर छ।
तर आएपछि भएको छ। हाम्रो काकाको घर हो, एकाले साइला काकाको घर। यहाँ हामी मेछा रुपा भन्छ यसलाई, मेछा रुपा आइपुग्यो। हाम्रो यो मान्छे मरेपछि यहाँ राख्छ। हाम्रो दिपकको घर छ यहाँ। र हाम्रो भोटिङ केन्द्र चाहिँ ऊ पर डाँडामा स्कुलमा। लगभग सबैले धान काटिसकेको देखिन्छ यहाँ खेतमा। बिटा लाउने कार्य पनि धमाधम छ। हाम्रो पनि अब बिटा लाउने काम अलिकति बाँकी छ। सिन्धुपौवा हो यो, सिन्धुपौवा। यहाँ चाहिँ अब एकदमै राम्रो एउटा मूल छ, खानेपानीको मूल। यो भित्ता साइडमा छ एकदमै ठुलो चिसो यो पानी हो। यहाँ पछाडि देखिँदै गरेको चाहिँ हाम्रो फिदिम वडा 5 को चाहिँ मतदान केन्द्र। यो चाहिँ यो पुच्छार गाउँको लागि हो। यो पहिला साबिक 1 वार्ड र 9 वार्ड अनि 8 वार्डको लागि मतदान केन्द्र हो यो चाहिँ। र अब मैले चाहिँ मतदान चाहिँ दिएको छुइनँ, अब जानेवाला हो, अरूले दिइसक्यो। र यता दाहिने साइडमा चाहिँ फिदिम देखिँदैछ। फिदिम देखाउँ, फिदिम देखिँदैछ। यो देखिएको चाहिँ फिदिम बजार हो। हाम्रो फिदिम नगरपालिकाको यो 5 थरको सदरमुकाम पनि हो। र माथिको चाहिँ यो नागी हो, याङनाम चोप्टे नागी होइन।
गाउँ याङनाम डाँडा,
यताको यो चाहिँ गढी।
हाम्रो गाउँ
र यता अब अझै लेफ्ट साइडमा चाहिँ तपाईँको यो कञ्चनजङ्घा कुम्भकर्ण हिमाल देखिँदैछ। यहाँबाट अलिक छेल्यो।
एकदमै राम्रो सिन आइराखेको छ। अब म पनि यहाँ हाम्रो यो परको चाहिँ यो हाम्रो मेन छ्यारुप्पा भन्छ यसलाई, यो हाम्रो तिनघरे साइला काकाको घर हो, त्यो एउटा देखिएको।
मेरो गाउँघर
र यता तलतिर यो हरियो हरियो देखिने किरणको र ओल्लो चाहिँ हाम्रो मूल घर हो, त्यो हाम्रो मूल घर हो।
अनि
र यो परतिर हरियो देखियो अलिक परतिर खोल्सामा हाम्रो राम भाइको घर छ, मिलनको घर। र यो तलको चाहिँ सर्स्युला लुम्फाबुङ सिवा जाने बाटो हो। र हाम्रो गाउँ चाहिँ यहाँ अलिकति छेलियो, अलिक तलतिरबाट राम्रो देखिन्छ। र यता आउँदा यहाँ तल चाहिँ हाम्रो जेठोको घर, हाम्रो सबै यो हामी जन्मेको हुर्केको खेलेको ठाउँ हो। अब म चाहिँ अब भोट दिन जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी मतदान केन्द्रमा जाँदैछौँ सबै गाउँकोहरू मिलेर। दिपेन्द्र दाई, महिला काका, पछाडि सन्दीप, दिवस, राम भाइ। अब हामी सबै जाँदैछौँ। दिवस बोरो पछाडि हुनुहुन्छ, राम बोरो हुनुहुन्छ। अब हामी जाँदैछौँ। यो देखिएको चाहिँ मेरो यो ठ्याक्कै देब्रे हातको बुढी औँला हो। यसमा चाहिँ मैले भोट दिइसकेपछि चाहिँ यो मसीले लाएको देखिरहेको छ। मैले मतदान गरिसकेँ। अब हामी अब लगभग घरतिर फर्किन्छौँ। यो मतदान भोट दिनुभन्दा अगाडि हामी निश्चित ठाउँबाट छिर्ने ठाउँबाट छिरेर महिला, पुरुष र अन्य गरी तीन प्रकारको त्यो बाटो हानेको छन्, बाटो बनाएको छन्। र त्यसमा चाहिँ हामीले चाहिँ पुरुष भए पुरुषमा लाग्ने, महिलामा भए महिलामा लाग्ने र त्यस पछाडि हामीले क्रमशः गएर परिचय पत्र देखाउने र त्यस पछाडि हामीले हातमा चाहिँ मसी हाल्ने कार्यक्रम सकिन्छ। त्यस पछाडि उहाँहरूले एउटा हामीले चारवटा मतपत्रमा हामीले भोट त्यो स्वस्तिक चिन्ह लाउनु पर्ने हुन्छ। र हामीले पहिलो मतपत्र चाहिँ रातो कलरको र सेकेन्ड कालो, फेरि तेस्रो चाहिँ रातो अनि लास्टको कालोमा हामीले चाहिँ दियौँ। ल, अब हाम्रो सबैजना दाजुहरू फर्किँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो साथीहरू मतदान सकेर आराम गर्ने अवस्थामा छन्। मतदान केन्द्रमा सुन्तला पनि बिक्री भइराखेको छ। यहाँ प्रति केजी 50-60 कति रुपियाँ हो, मलाई थाहा भएन।
यो तिन माउले अरक मेम्बा भन्छ है हजुर।
ए अरकनेम 150 किलोको 150 होइन,
150, 150 एकदम लोकल अर्ग्यानिक है, अर्ग्यानिक।
लोकल अर्ग्यानिक होइन त। अनि आज यो चुनाव केन्द्रमा चाहिँ कसरी तपाईँले चाहिँ बेच्न यहाँ ल्याउँदा चाहिँ एकदमै बिक्री हुन्छ भनेर थाहा पाउनुभयो त?
अब यो अर्को हो, घाममा शीतलमा यसो खाँदा शीतल होस् भनेर ल्याइदिएको नि, धर्म पनि हुन्छ, आफूले पनि एक दुई पैसा यसो हुने, घाममा आउनेले शीतल पनि हुने।
ए अनि आज तपाईँ चाहिँ भोट दिनु जानु भएन?
हजुर, हजुर दिइसकेको हाम्रो।
ए दिइसक्नुभयो? तपाईँको मतदान केन्द्र यहीँ हो,
हजुर हाम्रो माथि डुम्री बोटे हजुर दिइसकेर आएको बिहान।
डुम्री भोटे होइन? ए लु, मलाई 1 केजी दिनु नि त।
हुन्छ,
म चाहिँ अब सुन्तला किन्दैछु, एकदमै राम्रो राम्रो अर्ग्यानिक, हाम्रै गाउँठाउँमा फलेको हो यो।
अर्ग्यानिक हो। ल हजुर, लोकल हो, अरक मेम्बा है, अरक मेम्बा, अरक मेम्बा।
अरकनेम्बामा फलेको। उहाँले मलाई अब दिँदै हुनुहुन्छ।
ल
म चाहिँ 150 रुपियाँ झिकेर दिनुपर्ने हुन्छ उहाँलाई।
150।
ल, अब मैले चाहिँ साथीहरूलाई सुन्तला किनिदिएको छु होइन, उहाँहरूले अब खाँदै हुनुहुन्छ। यो चाहिँ एकदमै अर्ग्यानिक सुन्तला हो, हाम्रो चोकमागो तिनमाउले मुनतिर फलेको हो। दिवस बोरोले खाँदै हुनुहुन्छ, तुम्बे बोरोले चाहिँ लिनु भएन। ल, अब आफ्नै पैसाले किनेर खानु पर्यो नि।
सुन्तला चाहिँ यसरी तासेर तपाईँले खानुपर्ने हुन्छ, केस्रा बनाएर टक्क यस्तो गरेर अलिअलि केस्राहरू छ फोहोर छ भने निकालेर अनि चप्प मुखमा कुरुम कुरुम खानुपर्ने हुन्छ।
हान्नुपर्छ है। यस्तो गरेर
तपाईँहरूलाई सुन्तलाहरू खाने तरिका थाहा छैन भने हाम्रो दिवस बोरोले सिकाउँदै हुनुहुन्छ।
यसरी खानुपर्छ है।
अब अहिले हामी चाहिँ भोट दिइसक्यौँ होइन। भोट दिइसकेर चाहिँ हामी हल्का तलतिर पानी खान जाँदैछौँ। हाम्रो बोरो यहाँ जेठा दा, यहाँ राम बोरो छ, राम बोरोको अलिक यहाँ यस्तो आइरहेछ।
रामबहादुर
भोट अब केमा दिउँ भन्ने कुरो चाहिँ नखुलाउँ होइन, किनभने त्यो अब आफ्नो आफ्नै हो, यो हो होइन।
यो
त्यो भएर चाहिँ अब हामी चाहिँ अहिले सर्स्युङला शिवदर प्राविबाट सर्स्युङलातिर जाने सडक खण्डबाट ओह्रालो जाँदैछौँ
स्लो मोसनमा
सोलो मोसनमा। यहाँ चाहिँ अहिले बाटोको सुविधा छ, पहिला थिएन। र आकाशतिर चाहिँ नाङ्गो तारहरू कुदेको छ बिजुलीको लागि। पहिला चाहिँ टुक्की बत्ती बालेर मात्रै काम हुन्थ्यो यहाँतिर हाम्रोतिर। यो चाहिँ यो सर्स्युङला चोकमागु एकलाई साबिक चोकमागु एकलाई पुग्ने गरी ट्रान्समिटर राखेको हो, तर 15 एम्पियरको मात्रै सुन्निएको छ र 15 एम्पियरले हामी सबै उपभोक्तालाई चाहिँ पर्याप्त करेन्ट विद्युत प्रवाह नभएको कारणले चाहिँ सम्बन्धित निकायले चाहिँ यो ध्यानमा राखेर यहाँको उपभोक्तालाई चाहिँ सहज रूपमा के अरे घर घरमा चाहिँ राम्रो बिजुली सेवा दिन सके हामीलाई चाहिँ एकदमै राम्रो हुने थियो, हामी चाहिँ प्रभावकारी हुने थियौँ होइन त रामबोरो?
सही हो,
आजको भोट अनि कस्तो लाग्यो त?
एकदम बबाल।
बबाल? ल ठिक छ, पाइयो होइन, आफूले रुचाएको व्यक्तिलाई जिताउने आज अवसर हो होइन।
आफ्नो मत अधिकार दिन पाइयो, त्यसमा एकदमै खुसी लाग्यो। अब हाम्रा केही के भन्छन् नेताजीहरूले केही विकास गर्छन् भन्ने पक्षमा चाहिँ हामी आफ्नो अधिकारमा चाहिँ।
अब हामी चाहिँ भोट दिइसक्यो, अब म चाहिँ लाग्दैछौँ घर। अब अर्को भ्लगमा भेटौँला, सब्सक्राइब गर्दै गर्नु होला। यहाँ मेरो दाइ र रामबोरो, अब हामी तिनजना जाँदैछौँ।